अब त्यो रविजीको विषयमा कुरो गर्यो भने मुख छाडिहाल्छन्, रविजीका मान्छे छन्।
हेरौँ के भन्दो रहेछ।
त्यो कुरा गर्नुभन्दा नगर्नु राम्रो। तर उहाँले त स्वीकारेको हो नि त, त्यो त मेरो भाग म तिर्छु भनेपछि स्वीकारेको केही न।
हो त्यो त हो।
यसले गर्दा चाहिँ न्यायाधीशलाई अप्ठ्यारो पऱ्यो क्या भोलि पर्सि फैसला गर्न। अस्ति स्वीकारेको छ, स्वीकारेर पैसा तिरेको छ, के छ तपाईँलाई थाहा छ? त्यो स्वीकारिसकेपछि चाहिँ के रहेछ भने 5 देखि 12 वर्ष कैद रहेछ, मिनिमम 5देखि 12 वर्ष कैद।
12 वर्ष 5 वर्ष आमामा धेरै हो।
गल्ती स्वीकारेपछि
गल्ती स्वीकारेपछि त्यो त एउटाको मात्रै हो र, 5वटामा छ।
एउटाको मात्रै रहेछ।
अब एउटाको मात्रै पैसा तिरेर भएन नि त, अब पोखराको छ, अरू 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 सहकारीको पनि त तिर्नु पऱ्यो नि त, पऱ्यो कि परेन? त्यहाँ त एउटाको नै आयो, एउटा बुटवलको आयो होइन, वीरगन्जको छ, पोखराको छ, काठमाडौँको छ, चितवनको छ, छ कि छैन?
अझै चारवटा बाँकी रहे।
ल हेर्नुहोस्, ती सबैको बुझाउनु पऱ्यो कि परेन?
धेरै रहेछ।
अब पैसा सुरुवात त उहाँले नै गरेको हो नि त, उहाँसँग पैसा छ बुझाउनुहुन्छ।
हो।
अब यसमा हामीले के भन्ने? जोसुकै खैर जेसुकै जुन सिस्टमबाट प्रधानमन्त्री बन्यो बन्यो, सबैले मानेको छ होइन?
हो।
त्यो त मान्नुपर्छ।
यो त केपी ओलीले पनि मानेको छ, प्रचण्डले पनि मानेको छ, राष्ट्रपतिले पनि मानेको छ, सेनाले पनि।